अमेरिकामा बेपत्ता ममतालाई श्रीमानले घरभित्रै चक्कु प्रहार गरी ह'त्या गरेको प्रहरीको अनुमान। कोठामा भेटियो रगतको आहाल। यता नेपालमा रहेकी ममताकी आमा भन्छिन्, कि त लास चाहियो कि त सास। झण्डै एक महिना अगाडिदेखि अमेरिकाबाट हराइरहेकी ममता काफ्लेबारे एकपछि अर्को गर्दै मुटु कमाउने सूचना र तथ्यहरू बाहिर आइरहेछन्। तर ख्याल गर्नुहोस्, अहिले यही बेला खबर तयार पारुन्जेलसम्म ममता काफ्लेको ह'त्या नै भएको हो भनेर पुष्टि भइसकेको छैन। प्रहरीले त्यो पुष्टि गरेको छैन। तर जब हिजो ममताका श्रीमान नरेश भट्टलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको छ, उनीमाथि मृत शरीर लुकाएको भन्ने आरोप लागेको छ। त्यसपछि भने सिङ्गो समुदायले ममताको ह'त्या भइसकेको होला भनेर अनुमान गरेका छन्। जुलाई 31, भर्जिनियास्थित मनासा पार्कदेखि हराएकी ममता काफ्लेलाई श्रीमानले नै ह'त्या गरेको भन्दै प्रहरीले सरकारी वकिलको कार्यालयमा केही प्रमाणहरू बुझाएको छ। प्रहरीले ब्लुस्टार प्रविधिको प्रयोग गर्दा बेडरुमदेखि अन्य विभिन्न स्थानमा रगतका टाटा भेटेका छन्। अनुसन्धानको क्रममा एक स्थानमा रगतको आहाल समेत रहेको छ र पछि सफा गरेको पाइएको छ। जुलाई 30 मा भट्टले स्थानीय वालमार्टबाट 3वटा चक्कु र केही सरसफाई गर्नका लागि केमिकलहरू पनि किनेको प्रहरीले जनाएको छ। तर तीमध्ये दुईवटा चक्कु घरमा फेला नपरेको कुरा बाहिर आउँछ। मतलब शङ्का नरेशमै जान्छ कि नरेशले नै ममताको ह'त्या गरेको हो। बाथटबमा पनि रगत भेटिएको थियो। तर कुरा यसमा अड्किन्छ कि नरेशले ह'त्या गरेर ममताको शव कहाँ लुकाएका छन् त? जुन अहिलेसम्म पत्ता नलागेको प्रहरीले जनाएको छ। सरकारी वकिलको कार्यालयमा नरेशको प्रारम्भिक बयान भएको छ र प्रहरीले नरेशलाई आफ्नो घर बिक्री गर्न दुईजनासँग कुरा अगाडि बढाएको समेत पत्ता लगाएको थियो। त्यसैगरी नेपालस्थित अमेरिका दूतावासले भर्जिनियास्थित मनासा पार्कबाट 3 सातादेखि हराएकी नर्स ममता काफ्लेको परिवारलाई बोलाएर घटनाबारे जानकारी गराउँछ। शुक्रबार काठमाडौँस्थित अमेरिका दूतावासले ममताको दाजु महेश र आमा सीता कुमारीलाई बोलाएर घटनाबारे औपचारिक जानकारी गराएको हो। परिवारलाई जानकारी गराउँदै दूतावासले नरेश भट्टलाई पक्राउ गरेपछि उनको साथमा रहेको 1 वर्षको छोरीलाई हेरचाह गृहमा राखिएको समेत बताइएको छ। ममताका आमा सास भए सास र लास भए लास पाऊ, जिउँदो नपाए पनि छोरीको अन्तिम संस्कार गर्न पाऊ भन्दै भन्छिन्।
जस्तो चलेको छ त्यस्तै गर्नुपर्छ। हामीले छोरीको ज्यान देख्न पाएनौँ। हाम्रो छोरी आज गुमायौँ। हामीले छोरी गुमाएको हामी धेरै पीडामा छौँ।
धेरै अपराध गरेर त्यसले अपराधै गरिसक्यो, धेरै नै सको, धेरै नै सको।
28 वर्षीय ममता गत साउन 16 जुलाई 31 देखि हराएकी हुन्। उनी अगस्त 2 मा उबा हेल्पिन्स मेडिकल सेन्टरमा हाजिर नभएपछि सहकर्मीले स्थानीय प्रहरीमा अवस्था बुझिदिनका लागि खबर गरेका थिए। त्यसको 2 दिनपछि प्रहरी श्रावण 28 मा ममताको घरमा गएर श्रीमान भट्टसँग सोधपुछ गरेको थियो। ममता यसअघि पनि 2-4 दिन सम्पर्कविहीन भएर फर्किने गरेकाले यो सामान्य घटना भन्दै भट्टले प्रहरीलाई फर्काइदिएको थियो। सुरुमै उजुरी दिन नमानेका भट्ट त्यसको 4 दिनपछि प्रहरी कार्यालय पुगेका थिए। उजुरीपछि अनुसन्धान थालेको प्रहरीले उनको घरमा भेटिएको विभिन्न प्रमाणहरूको आधारमा ह'त्या भएको आकांक्षामा श्रीमान नरेशलाई गिरफ्तार गरेको हो।